Hi friend, how are you guys? आज मैले मलेसियामा जंगलमा काम कस्तो हुन्छ, नेपाली, बङ्गाली, इन्डोनेसिया, त्यहाँ साथ धेरै साथीभाइहरूले काम गर्छन् मलेसियाको जङ्गलमा। जङ्गलमा के काम हुन्छ भन्दाखेरि तेलका बुट्टाहरू हुन्छन् अनि साग सब्जीहरू लगाउने, त्यहीँ घर गराएर बस्ने काम हो। त्यहाँको स्यालेरी भनेको चाहिँ 18देखि लिएर 21-2200सम्म थप्छन् कुनै कुनै मान्छेहरूले। मैले जाने बुझेको अनुसार त्यहाँ पहिला मसँग काम गर्ने साथीहरू भेटिएका थिए, जङ्गलबाटै आएर फेरि सिक्युरिटीमा जोइन भएका थिए। अनि एकचोटि यहाँ इमिग्रेसनले पक्रेर छापा हान्न लगाएपछि फेरि तिनीहरूले छोडेर फेरि आफ्नै घरतिर फर्के। त्यो बेला एम्बेसी पनि खुलेको थियो, नेपाल जानलाई छुट दिएको थियो। त्यही बेलामा जंगलमा काम भनेको त्यो खजुरको बुटो जस्तै हुन्छ, त्यो तेलको बुटो, त्यो त्यहीँ एउटा खन्ती जस्तो हुन्छ, एउटा फलामको त्यो के अरे त्यो समातेर अनि त्यसको तेल फलेको हुन्छ, त्यो झोप्पो झोप्पो केराको घारी जस्तो हुन्छ, त्यो खजुर सम्झे हुन्छ, खजुर कस्तो हुन्छ त्यो जस्तै हुन्छ। त्यो तेलका दानाहरू त्यसको जम्मा फलेको ठुलै हुन्छ, लगभग एउटा मान्छेले उठाउन पनि सकिन्न, एकदम उठाउनको लागि बलियो मान्छे भएपछि एउटाले बल्ल बल्ल उठाउँछ, नभए दुईजनाले उठाएर गाडीमा हाल्नुपर्छ, त्यति गह्रौँ हुन्छ त्यो तेलको गाँच। त्यसलाई पछि मिसिनमा लगाएर हालेर पेलेर तेल निकाल्छ। अनि फेरि खाना बस्न फेरि जङ्गलमै हो। के अरे हप्ता एकचोटि मार्केट जाने, हप्ता अनि एकैचोटि सामान ल्याएर राख्ने, त्यहीँ घर हुन्छ, बनाएर खाने। अनि एकदम रमाइलो त रमाइलो हुन्छ जङ्गलमा। अब जनावरहरू पनि देख्न पाइन्छ, बाघ भालुहरू, यता जङ्गली बँदेल भन्ने चाहिँ हिँड्ने गर्छ। यहाँ हामीले ड्युटी गर्ने ठाउँमा पनि आगै गर्छन्। बथानै त्यो सानो सानो बच्चाहरू पनि पछि पछि लगाएर आउँदैछन्, 10-12वटा 8वटा त्यस्तै बच्चाहरू ल्याएर आएका हुन्थ्यो यहाँ रातिमा। अनि खाना बस्न उतै हो। कहिले कहिले घुम्न जानु पर्यो भनेपछि मालिकले बोलाएर अनि गाडीमा लैदिन्छ। स्यालेरी पठाउनु पर्यो भनेपछि नि घरको फोन नम्बर अनि पाहुनेको नाम दिएपछि मालिकले या त्यहाँ काम गर्ने ड्राइभरहरूले पैसा हालिदिन्छ। जङ्गलमा अरू सब अरू राम्रै हुन्छ, हावापानी जङ्गलको स्वच्छ हुन्छ। त्यहाँ कम्पनी भन्दाखेरि यस्तो गरम हावा खान पर्दैन, त्यहाँ राम्रो हावा हुन्छ। अनि साग सब्जी त्यहाँ जङ्गलमा प्रायः आफै लगाउने हो, किन्न पर्दैन, त्यहीँ बारीबाट टिपेर ल्याए जस्तै टिप्ने अनि ताजा ताजा बनाएर खाने हो। त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ एकदम हिष्टपुष्ट अनि फेरि एकदम राम्रो पनि हुन्छन्, जस्तो आँखा तेज देखिन्छ दिनदिनै साग सब्जीहरू खाएपछि त्यस्तो त्यस्तो हुन्छ भन्थे हाम्रो साथीहरूले। के अरे कमसेकम एक साल जति त्यहीँ जङ्गलमा गरेको रहेछन्। काँक्रा, घिरिम्ला, टमाटर, साग, यहाँ चाइनिज साग भन्ने हुन्छ, त्यो एकदम बढी बिग्रिने त्यही हुन्छ। त्यो पानीबाट पनि उम्रन्छ, त्यो माटोबाट पनि उमार्छन् यहाँ मान्छेहरूले। अनि त्यही खाँदै बस्दै गर सितिमिति खानामा धेरै पैसा लाउन्न जङ्गलमा काम गर्ने मान्छेहरूले। 1800 त जसरी पनि बचाउँछन्, त्यहाँभन्दा माथि 2000 पनि पाएका छन् कसैले कसैले 2100 2200 यस्तो पुरानो पुरानोहरूले। काम पनि त्यो लोड गर्ने मान्छेहरूलाई बढी हुन्छ, त्यो तेलहरूको गाँच उठाउँदै गाडीमा हाल्दै गर्नुपर्छ। त्यही भएर अनि मैले जाने बुझे अनुसार जङ्गलमा कोही पनि नेपालीहरूलाई पछि काम गर्न आउनुहुन्छ भनेपछि नेपालमा त पक्कै पनि भन्दैन जङ्गलको काम हो भनेर, तर त्यति झुक्क्याएर हाल्यो भनेपछि पनि डर मान्नु पर्दैन, ठिकै हुन्छ, त्यो राम्रै काम हुन्छ जङ्गलमा, खास अरू केही चिन्ता लिनु पर्दैन। हस् त भाइ, फेरि यस्तै यस्तै भिडियो लिएर आउँदैछु। मेरो च्यानललाई सब्सक्राइबर गरिदिनु होला, किनभने यस्तै यस्तै भिडियोको मलेसियाको बारेमा सुन्न चाहनुहुन्छ भनेपछि मेरो भिडियोलाई लाइक गरिदिनु होला। ओके बाई, टेक केयर, फेरि मिलेंगे, बाई बाई।